देशकै सर्वाधिक धनराशिको धनगढी प्रिमियर लिग अर्थात् डिपिएललाई लिएर यस क्षेत्रका दर्शकहरू निकै उत्साहित भएका छन्। उनीहरू दैनिक रूपमा खेल हुने स्थानको अवलोकन गर्दै प्रतियोगिता कहिले सुरु होला भन्ने कौतूहलतामा बसिरहेका छन्।
धेरै अगाडिदेखि नै एकदमै उत्साहित। यो बाटोमा हिँडिरहँदाखेरि पनि यसो बाइकबाट यसो फर्केर हेर्ने गरिन्थ्यो मैदानमा, कहिलेकाहीँ पिच कस्तो भइरहेछ, के भइरहेछ। आज आउने मौका पाइयो, एकदमै उत्साहित छौँ। अब त्यो समयमा गेमको बेला कुनै पनि गेम नछुटाएर हेर्ने योजना छ।
यो डिपिएल जो हाम्रो धनगढीमा भइरहेको छ, यो देखेर साह्रै उत्साहित छौँ, किनभने अब यो हाम्रो देशकै सबैभन्दा ठुलो टुर्नामेन्ट हो। यसले हाम्रो देशकै गौरव बढाउने टुर्नामेन्ट भएको हुनाले पनि जुन हाम्रो धनगढीमा भइरहेछ, यो हाम्रो लागि गौरवको कुरा पनि भएको हुनाले म प्रत्येक दिन यो ग्राउन्डको अवस्था हेर्नलाई अनि यो कहिले छिटो चाँडो सुरु होला भनेर चाहिँ सधैँ एकदमै उत्सुकतापूर्वक हेरिरहेको हुन्छु।
दर्शक महानुभावहरू, भर्खरै जुन पिच देख्नुभयो, यो अब केही दिन झन्डै एक साता मात्रै बाँकी छ धनगढी प्रिमियर लिग जुन आयोजना हुन गइरहेको छ, त्यो प्रतियोगिता खेलाउनका लागि यो पिच बनाइएको छ। झन्डै 3 महिनाको अवधिमा यो पिच निर्माण भएको छ। पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको पिचमा धनगढी प्रिमियर लिग आयोजना हुँदैछ। क्युरेटर अजय पाण्डेले झन्डै 3 महिना लगाएर यो पिच बनाउनु भएको छ। यो पिचमा विगतमा हुने प्रतियोगिता जुन यसै मैदानमा पनि एसपीए कपका संस्करण, धनगढी क्रिकेट लिगका संस्करणहरू भएका छन्, त्योभन्दा के फरक छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। विगतका वर्षहरूमा जुन टुर्नामेन्टहरू यही पिचमा अथवा यही मैदानमा आयोजना भए, ती टुर्नामेन्टभन्दा यसपालि के चाहिँ फरक छ?
अब यसपालिको चाहिँ हामीले एउटा के भने एउटा डिपिएलको लागि एउटा नयाँ चिज दिएको छौँ, जुन कि पिचमा हामीले ग्रास छोडेको छौँ। ग्रासको छोड्नुको मतलब के हुन्छ भने तपाईँको हामीले चाहिँ अब एडभान्टेज दुवैजनालाई दिएको छ, दुवै पाटोलाई। एउटा किनभने बलिङको पाटो र ब्याटिङको पाटो। एउटा ग्रिनेस छोड्दाखेरि के हुन्छ भनेदेखि तपाईँको जुन प्रकारले हाम्रा चाहिँ पेस बलरहरू मरिरहेछन् कि उनीहरूले विकेट लिएको छैन भन्छन्, कहिले यो भएको छैन भन्छ, कहिले के भन्छ, जुन स्पिनर ट्र्याक भयो भनेर भन्छन्, त्यसलाई चाहिँ अब त्यसबाट अलिकति चेन्जेसहरू ल्याउनु खोजेर चाहिँ धनगढी पनि एउटा चाहिँ के भने ग्रिन विकेट दिउँ न त, जसले गर्दाखेरि चाहिँ अलिकति पेस बलरलाई केही मद्दत मिलोस् भन्न खोजेको। यो होइन कि यसमा ब्याट्सम्यानले केही गर्न सक्दैन, होइन, यसमा ब्याट्सम्यानले पनि मजाले खेल्न रन बनाउन सक्छन् उनीहरू, नसक्ने होइनन्। तर फर्स्ट चाहिँ आवर अलिकति क्रुसल हुन जान्छ उनीहरूलाई, किनभने अलिकति स्विङ मुभमेन्टहरू हुन्छ पिचमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति उनीहरूलाई क्रुसल हुन जान्छ। त्यति मात्रै, खास चाहिँ यसमा केही फरक चाहिँ छैन। दुईजनालाई नै यसले फाइदा दिन्छ। किनभने तपाईँको भन्नुहोस् एउटा पिच भनेको के हो भने यसमा साइन्स पनि छ, यसमा म्याथ पनि छ, यसमा गार्डनिङ पनि छ, सबै कुराहरू छ। हामी यस सबै कुराहरूलाई समेटेर चाहिँ एउटा अन्तर्राष्ट्रिय पिचहरू बन्छ। यो बनाउनु भनेको भोलिको भविष्यमा चाहिँ के भने हाम्रा खेलाडीहरूले गएर पनि अस्ट्रेलिया, इङ्ल्यान्डका विकेटहरूमा गएर खेल्न सकुन् भन्ने सोच एउटा बनाएर मैले यो पालिको लागि यस्तो किसिमको ग्रिनेस छोडेर विकेट बनाउँदैछु।
अन्तर्राष्ट्रिय स्तरमा अहिले नेपाली ब्याटिङ पक्ष कमजोर छ भनिएको छ। यो पिचमा अथवा यसरी निर्माण गरिएका पिचमा यदि अभ्यास गर्ने हो भने कमजोर ब्याटिङ लाइन सुध्रिन्छ भन्ने पनि हो।
ब्याटिङ लाइन त अब हेर्नुहोस् होइन, हाम्रो अहिले त भन्ने नै हो भनेदेखि हामीले चाहिँ टप क्लासका प्लेयरहरू भन्नाले धेरै हाम्रा त्यस्ता प्लेयरहरू पनि जसले चाहिँ टप प्लेयरहरू ठुल्ठुला गेमहरू खेलिरहेको छन्। हो, हाम्रो एउटा के छ भने ओपनिङ अलिकति हामीले पाइरहेको छैनौँ। नेपाल टिमले ओपनर ब्याट्सम्यानहरू अलिकति राम्रो खालको ओपनिङ ब्याट्सम्यानहरू पाइरहेको छैनौँ। भोलि तपाईँको भन्नुहोस् यस्तै पिचहरूमा उनीहरूले खेल्दै जाने नै हो भनेदेखि चाहिँ ती सब कुराहरूलाई सुधार्छन् कि भन्ने एउटा, सुध्रिन्छ कि भन्ने एउटा सोच हो मेरो। त्यसले चाहिँ अब भोलि भविष्यमा अब के गर्छ त्यो त यसको रिजल्टले बताउँछ, अरू त केही होइन।
भनेपछि नयाँ अनुभव गर्न पाउँछन् यसपालिको डिपिएलमा नेपाली राष्ट्रिय टिमका खेलाडीहरूले।
होइन, पक्कै पनि हो। किनभने भन्नुहोस् न, मैले काठमाडौँमा पनि विकेटहरू बनाएँ, त्यसमा पनि तपाईँको भनौँ न ग्रिनेस मैले त्यहाँ पनि छोडेको छु, यहाँ पनि छोडेको छु। उनीहरूको लागि त नौलो कुरा त होइन यो। तर उनीहरूभन्दा बाहेक जसले चाहिँ भनौँ न नेपाल टिममा जति पनि खेलाडीहरू अहिलेसम्म परेका छैनन् उनीहरूको लागि नयाँ कुरा हो यो। नेपाली टिमले खेलिसकेको छ र उनीहरूलाई अनुभव पनि छ नि, ग्रासमा कसरी खेल्ने भन्ने अनुभव छ। तर जुन नेपाल टिमभन्दा बाहिर छन् उनीहरूको लागि नौलो कुरा हो, नेपाल टिमको लागि नौलो कुरा होइन यो ग्रिनेस।
चैत 27 गते उद्घाटन भएर चैत 28 गतेबाट वैशाख 9 गतेसम्म सञ्चालन हुने धनगढी प्रिमियर लिगका लागि यो एसएसपी खेल मैदान एकदम हरियाली बनाइएको छ। चारैतिरबाट टिनले यसलाई घेरिएको छ। अब थोरै मात्र काम बाँकी रहेको आयोजकले हामीलाई जानकारी दिएको छ। त्यसै गरी यो मैदानमा एकदमै दर्शकहरूलाई पाएक पर्ने गरी पहिलोपटक कृत्रिम प्याराफिट बनाइएको छ र त्यसै गरी दर्शकहरूले टिकट काटेर खेलको प्रत्यक्ष अवलोकन गर्ने अवसर पाउनेछन्। यसपालिको धनगढी प्रिमियर लिगमा दर्शकहरूले यसै गरी जसरी अहिले हामी बसिरहेका छौँ यसै गरी प्याराफिट जुन कृत्रिम रूपमा तयार गरिएको छ, झन्डै 3000 दर्शकहरूले यसै गरी बसेर आरामदायी रूपमा धनगढी प्रिमियर लिगका खेलको प्रत्यक्ष रूपमा अवलोकन गर्ने मौका पाउनेछन्। र जसरी अन्य मैदानदेखि लिएर टर्फ विकेटका कुराहरू, घाँसे मैदानका कुराहरू हामीले यसअघि नै गरिसकेका छौँ र यसरी बनाइएको यो कृत्रिम मैदान सँगसँगै प्रतियोगिताको तयारी कहाँसम्म पुग्यो भन्ने विषयमा हामी आयोजकसँग कुराकानी गर्न गइरहेका छौँ। संयोजक सुभाष साई मसँग हुनुहुन्छ। तयारी त अब एक साता बाँकी छ, सकियो होला नि?
लगभग हाम्रो सकिसकेको छ। अब यो पिचेसहरू अनि ग्राउन्डहरू हेरिसक्नुभयो तपाईँले, प्याराफिटहरू हामीले सेटअप गरिसक्यौँ। अब यसलाई चाहिँ डेकोरेसन गर्ने कामहरू जुन छ, सजावटका कामहरू, तिनीहरू कामहरू चाहिँ बाँकी रहेका छन्।
जसरी अब बिस्तारै यो मैदान सिँगारिँदैछ, अहिलेसम्म सिँगारेको छैन। हामीले भन्दै आएको चलनचल्तीको भाषामा दुलै झैँ सिँगार्न कति समय लाग्छ अझ?
त्यो धेरै समय लाग्दैन। हेर्नुहोस्, हाम्रो सबै तयारी भइरहेछ पछाडि, ब्याक अफ the stage हाम्रो सबै कामहरू, त्यसो डिजाइनका कामहरू होइन, त्यसलाई प्रिन्ट गर्ने अनि फ्रेमहरू बनाउने काम भइरहेछ। त्यो ल्याउने काम भनेको त एक दुई दिन, सेटअप गर्ने काम भनेको एक दुई दिनमा सकिहाल्छ।
अनि यसपालि जसरी यो फरक प्रयोग गरिया छ, आगामी दिनमा पनि त फरक गर्ने कुनै योजना होला?
हेर्नुहोस्, अब गर्न सकिने ठाउँहरू धेरै छन् होइन, र भनौँ न प्रत्येक संस्करणमा हामीले केही न केही नयाँ दिने कोसिस गऱ्यौँ। इभन भनौँ न क्यास प्राइजको सन्दर्भमा पनि हामीले भनौँ न सधैँ त्यो बढाउँदै लग्यौँ। र यसपालि भनौँ न ग्राउन्ड विगतको प्रतियोगिताभन्दा पनि अलिकति आकर्षक बनेको छ। पिचहरूमा घाँस पनि उमार्नु भएको छ होइन, सँगसँगै प्याराफिट पनि एउटा नौलो प्रयोग हो होइन। त्यसै आगामी दिनहरूमा गर्न सक्ने कुराहरू भनौँ न केही कुराहरू तपाईँलाई भन्दाखेरि हामीले भनौँ न लाइभ स्क्रिनहरू, ग्राउन्डमै लाइभ स्क्रिनहरू राख्ने र गेमहरूलाई डे नाइटमा गराउने यस्ता यस्ता योजना कुराहरू चाहिँ आगामी दिनहरूमा हामी प्रयोग गर्नेछौँ।
भनेपछि क्रिकेटको सहरले बिस्तारै नयाँ रूप र स्वरूप परिवर्तन गर्दै जान्छ।
एकदम, हामीले दर्शकलाई सधैँ केही न केही नयाँ कुरा दिइरहेको छौँ।